र मेरो छोरा योसेफ भट्टराई विगत 3.5 वर्षदेखि क्यान्सरको ट्रिटमेन्ट गरिरहेको छु। र क्यान्सरको ट्रिटमेन्ट चाहिँ मेरो बिएनसीमा कोही नानीलाई ज्वरो आउने, बिरामी आउने र वाकवाकी लाग्ने र खानाहरू केही नखाने भन्दाखेरि बिएनसीमा लगेको थिएँ। बिएनसीमा क्यान्सर प्रमाणित भइसकेपछि मैले बिएनसीमा नगएर इन्डियाको राजीव गान्धी क्यान्सर हस्पिटलमा 3.5 वर्षसम्म ट्रिटमेन्ट चलाएँ। र 3.5 वर्षको बिचमा चाहिँ 7 महिना हस्पिटल कन्टिन्यू हस्पिटलमै बसेर उपचार गरिसके पछाडि 3-3 महिनाको फलोअप थियो। 3-3 महिनाको फलोअपमा चाहिँ घर ल्याउने लाने गर्दथ्यो र बिचमा 15-15 दिनको बिचमा चाहिँ ब्लड रिपोर्ट टेस्ट गराउनु पर्थ्यो। र 3.5 वर्षको पिरियडसम्म यस्तै चलिरहेको थियो। जब यो 20 दिन अगाडि चाहिँ उसको बिएनसीले क्यान्सर बल्झियो भनेर प्रमाणित गरिदियो र रिपोर्टहरूमा देखा पर्यो। त्यस पछाडि हामीले फेरि दिल्ली लग्यौँ। दिल्लीमा लगेर उसलाई उसको चेकअप गर्दाखेरि बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्ने र प्रोटिसमा समस्या भएकोले इन्डियाको 30 लाख रुपियाँ लाग्ने र नेपाली 48 लाख रुपियाँ खर्च लाग्ने भनेपछि मैले उपचार गर्न सक्दिनँ, मैले पहिले नै यत्रो खर्च गरिसकेको मसँग आर्थिक उपचार खर्च नभएकोले। त्यस पछाडि भक्तपुर क्यान्सर हस्पिटल लग्यो र भक्तपुर क्यान्सर हस्पिटलमा मैले 5 दिन राखेँ। 5 दिन राखेर फेरि ल्याएर रिपोर्टहरू चेक गर्दाखेरि सेम त्यही समस्या र बोन मेरो ट्रान्सप्लान्ट।